हाई हेलो नमस्कार छ फेरि तपाईँलाई यस मेरो च्यानलमा। म चाहिँ अहिले कानेपोखरीबाट 6 किलोमिटर तल रमाइलो बजारमा छु। तपाईँले देख्नुहुन्छ यो चाहिँ मोरङ जिल्लाको यो रमाइलो बजार हो। यो रमाइलो बजारको आसपासबाट म तपाईँलाई आज नजिकै यहाँबाट 6.5 किलोमिटरको दूरीमा रहेको एउटा मिनी घर र 5 कट्ठा 14 धुर जग्गा देखाउन गइरहेको छु। यो चाहिँ 3.42 रोपनी जग्गा हुन्छ। तपाईँ पहाडतिरको हुनुहुन्छ भने यो काने रमाइलो बजारबाट म तपाईँलाई अब यो बाटो पुरानो यो रमाइलो बजार हुँदै म पुरानो बजारको यो चाहिँ रमाइलोको चाहिँ पुरानो बजारको यो बाटो हुँदै म तपाईँलाई बयरबन बजारसम्म लानेछु र बयरबन बजारबाट एकदमै नजिकै रहेको जग्गा अनि मिनी घर छ 4 कोठे। म जस्तो छ तपाईँलाई त्यस्तै देखाउनेछु सम्पूर्ण कुराहरू। स्वागत छ मेरो च्यानलमा। तपाईँलाई नयाँ हुनुहुन्छ भने तपाईँले च्यानल सब्सक्राइब गरिदिनुहोस् र आउने समयमा तपाईँलाई हेर्नलाई सजिलो हुनेछ। अनि यो रमाइलो बजार चाहिँ हप्तामा दुईचोटि लाग्ने गर्छ भने यहाँ ब्याङ्क, सम्पूर्ण ब्याङ्कहरू अनि सम्पूर्ण सुविधाहरू यहाँ उपलब्ध छ। यो चाहिँ बयरबन जाने पुरानो यो बजार पुरानो बाटो यो हो। तर अहिले चाहिँ फास्ट ट्र्याकको बाटो, अघि मैले तपाईँलाई सुरुमा देखाएको चाहिँ त्यो फास्ट ट्र्याक नयाँ खोलेको बाटो हो भने अहिले चाहिँ म यो बयरबन बजारमा छु। यहाँ पनि यो देख्नुभयो बजार एरिया र देब्रे साइडको चाहिँ यो बयरबनको स्कुल हो भने अनि यहाँ चाहिँ हप्ताको यहाँ पनि 2 दिन यहाँ हटिया लाग्ने गर्दछ भने यहाँ पनि ब्याङ्कहरू अनि सम्पूर्ण सुविधाहरू यहाँ छ। अनि यहाँबाट लगभग म 2 किलोमिटरको दूरीमा रहेको घर र जग्गा देखाउन गइरहेको छु। अब यहाँबाट सिधै पूर्व लागेँ, यो बयरबन बजारबाट पूर्व लागेँ। थोरै पूर्वबाट म थोरै दक्षिण झर्नेछु। अनि तपाईँ हेर्दै जानुहोस्, तपाईँले मन परेको खण्डमा इच्छा पऱ्यो भने तपाईँले डाइरेक्ट चाहिँ जग्गाधनीसँग सम्पर्क राख्नुहुनेछ। र यो बाटो ग्राभेल बाटो नयाँ भएको छ भने तपाईँले देख्न सक्नुहुन्छ। यही गाउँमा हो। अब म लगभग जग्गा भएको घर जग्गामा म आइपुग्न लागेँ। यो ठाउँलाई चाहिँ कुटी भन्छ। म नारायण चोकबाट सिधा तल झर्दैछु अहिले र म आसपासको ठाउँहरू पनि देखाउनेछु। यहाँ चाहिँ भर्खरै ग्राभेल भएको बाटो तपाईँले देख्नुभयो भने म घरमा आइपुगेको छु। तपाईँले देख्दै हुनुहुन्छ म यो घरमा आइपुगेँ। यहाँ घर यस्तो छ, बस्नलाई मिल्ने मिनी घर छ। यहाँ अहिले मान्छेहरू बसिरहनु भएको छ र बस्नलाई मिल्ने मिनी घर र बाहिर यहाँ किचन अनि यतापट्टि एउटा ग्वाली, गाई भैँसी पाल्नको लागि ग्वाली पनि छ भने यो चाहिँ अगाडिको बाटो देख्न सक्नुभयो। यो चाहिँ पिच हुन लागेको बाटो छ भने जग्गा घर चाहिँ घरभित्र पनि म तपाईँलाई कोठा देखाउने छु। यता साइडमा चाहिँ यो किचन यता साइडमा छ। यहाँबाट यो किचन यो टेम्पोररी भए पनि राम्रै तरिकाले चाहिँ बस्नुभएको छ। यहाँ किचन अहिले बस्नलाई मिल्ने, पकाउन मिल्ने ठाउँ छ, तपाईँले देखिहाल्नुभयो। यो यता आधी किचन छ भने आधी उता साइडमा चाहिँ गली छ भने यहाँ पस्न साथै घरमा पस्न साथै चाहिँ एउटा यहाँ सिटिङ रुम जस्तो ठुलो एउटा रुम छ, यस्तो छ यहाँ। अनि यतापट्टि लेफ्ट साइडमा दुईवटा कोठा छ। यहाँ एउटा कोठा छ भने यहाँ बस्न मिल्ने अहिले बस्दै गर्नुभएको एउटा कोठा यहाँ छ भने अर्को कोठा तत्कालै यतापट्टि अर्को कोठा पनि यहाँ छ। यहाँ बेडरुम छ भने अब यतापट्टि अर्को दाहिने साइडमा एउटा कोठा, यो चाहिँ स्टोरको रूपमा प्रयोग गर्नुभएको छ। यहाँ चाहिँ धान चामलहरू राख्नुभएको छ भने यहाँबाट बाहिर सिधै जाँदाखेरि चाहिँ यस्तो छ। यता फुलहरू रोप्नु भएको छ भने करेसाबारी यतातिर छ, यो करेसाबारीमा। अनि यतापट्टि यो दाउरा राख्ने तपाईँले देख्नुभयो, यो दाउरा राख्नुभएको छ यहाँ चाहिँ भने यतापट्टि यो टोइलेट छ। यो घर टेम्पोररी भए पनि घर एकदम राम्रो छ बस्नलाई। तत्कालै चाहिँ अर्को घर बनाउन नपर्ने घर छ, अहिलेको लागि काम दिने घर छ भने यता टोइलेट देख्नुभयो। अनि यतापट्टि बाथरुम यता यो कल यहीँ नजिकै कल छ, कलबाट यतापट्टि यो यता बाथरुम टेम्पोररीको लागि यहाँ अहिले बाथरुम छ। भने यो करेसा बारीहरू तपाईँले देख्नुभयो भने यो पछाडिको घरको दक्षिण साइडबाट उत्तरतिर हेर्दाखेरि चाहिँ यस्तो छ। र तपाईँले यो सिमाना चाहिँ यो नरिवलको रुखहरू, सुपारीको रुखहरू देख्नुभयो भने यहाँबाट सिधै यो आलीबाट सिधै पूर्व जाँदाखेरि धेरै पर रहेको तपाईँले देख्नुभयो एउटा रुखको झाडीहरू, त्यहाँसम्म चाहिँ क्षेत्रफल पर्छ। जम्मा जम्मी 3 पोइन्ट झन्डै 3.5 रोपनी जग्गा पर्छ भने कट्ठामा हेर्दा 5 कट्ठा 14 धुर माटो छ भने यो घर अगाडिको बाटो चाहिँ अघि मैले यहाँबाट तल चाहिँ एउटा चोकै छ र यो चाहिँ मिलन चोक जाने चोक छ। अहिले म तपाईँलाई त्यहाँ पनि लानेछु भने यो चाहिँ नारायण चोक हुँदै भैरवन जाने बाटो यहाँ छ भने यो घरको साइडमा चाहिँ यहाँ करेसा बारीदेखि हेर्दाखेरि यस्तो छ। अनि यो घरको जग्गाको एकैचोटि हुन्डीमुन्डी दाम राखिएको छ र म तपाईँलाई यो दाम हुन्डीमुन्डी दाम भन्नेछु भिडियोको अन्तिममा। भने गाउँहरू बाक्लो छ, स्कुलहरू बोर्डिङहरू नजिकै छ यहाँनिर, सरकारी स्कुलहरू र बैरबनसम्म +2 सम्मको स्कुलहरू छ नजिकै भने बोर्डिङहरू पनि नजिकै छ। यहाँ बस्नलाई एउटा गाउँघरको वातावरणमा बस्नलाई एकदम अहिलेको लागि टेम्पोररी बसेको लागि चाहिँ एकदम ठिक छ। यहाँ तपाईँले देख्नुभयो ग्वाली कुखुरा खोर छ भने यता एउटा गाई पनि देख्नुभयो, एक माउ गाई एक माउ भैँसी अथवा के पाल्नको लागि ठिक छ भने पछाडिबाट पूर्व साइडबाट घरलाई हेर्दाखेरि यस्तो छ। अनि यो मास्लो आली, यो मास्लो आलीमा म गएँ। यो सिधै हेर्दाखेरि पर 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 धेरै पर छ यो एरिया चाहिँ। र यो तल्लो आलीदेखि यो मास्लो आलीसम्म हेर्दाखेरि त्यो रुख दुईवटा नरिवलको रुख देख्नुभयो, त्यो सिमाना र बिचको घर सहितको यो खेत हो बिक्रीमा रहेको चाहिँ। लगभग 3.5 रोपनी जग्गा भन्दा हुन्छ। र परको रुख देख्नुभयो तपाईँले। अहिले चाहिँ म पर पछाडिको पूर्व साइडको कुलोमा छु। पूर्व साइड चाहिँ यो खेतीलाई कुलोले छुएको छ, खेत साइड बाहिरलाई। अनि यहाँबाट हेर्दाखेरि चाहिँ यस्तो छ गाउँहरू। यताको यता तलतिर यो कुटी चोक छ भने यतातिर चाहिँ यो तेर्सो बाटो चाहिँ यो मिलन चोकतिर आउने बाटो हो। यता चाहिँ मिलन चोक छ भने यहाँ चाहिँ पर देखेको सानो स्कुल चाहिँ यो पिनाकल ज्ञान मन्दिर बोर्डिङ स्कुल हो भने यो माथि देखेको सानो भने अघि म आएको झरेको तपाईँहरूलाई देखाउँदै झारेको बाटो चाहिँ त्यहाँ हो भने यो आली मास्लो आली मान्छे हिँड्दै गरेको आलीदेखि माथितिरको बुवाको भने यो गाउँ चाहिँ यस्तो छ, गाउँहरू बाक्लो छ भने यहाँ तल एउटा कुटी चोकै छ। म त्यहाँ चोकमा लगेर तपाईँलाई यहाँ त्यहाँ बन्दै गरेको खानेपानी ट्याङ्कीहरू अनि पुलहरू त्यहाँ आसपासमा रहेको मिलन चोकबाट सिधै उता जाने पुलहरू देखाउने छु। र म अहिले यो अगाडि यो मन्दिर छ, कुटी मन्दिर, यहाँबाट चाहिँ जुन अगाडि चोकमा भने यहाँ चाहिँ एउटा पुल बन्दै गरेको छ। यो पुरानो पुल चाहिँ भत्किएको हुनाले यो नयाँ पुल चाहिँ यो बन्दैछ यहाँ भने त्यो साइडमा त्यही नजिकै चाहिँ यहाँ खानेपानीको यो पानीको ट्याङ्कीसँगै यहाँ भवनहरू बन्ने क्रम यहाँ जारी छ, बन्दै बन्दै गरेको तपाईँले देख्दै हुनुहुन्छ। र एकदमै लोकेसन नजिकै छ, घरदेखि एकदम नजिकैकोमा छ भने यो खानेपानीको लागि यो चाहिँ कम्पाउन्ड घेरिएको हो। खानेपानी यहाँ ट्याङ्की पनि निर्माण हुँदैछ। र यता यो बस्नको लागि कर्मचारीहरूको लागि यो भवनहरू यहाँ बनिसकेको छ, बन्ने क्रममै छ। र यो जग्गाको चाहिँ तपाईँ लाल पूर्जा चाहिँ यहाँ देख्न सक्नुहुनेछ। यो घर र जग्गाको पुरा ठेगाना भन्दाखेरि चाहिँ कानेपोखरी गाउँपालिका वार्ड नम्बर 4 मा पर्छ अनि जिल्ला मोरङ भने पूर्व पश्चिम राजमार्ग हाइवे कानेपोखरी देखि चाहिँ दक्षिण झर्नुपर्छ, जम्मा 12 किलोमिटर पर्छ भने यो जग्गा चाहिँ जम्मा जम्मी 5 कट्ठा 14 धुर छ र जग्गाको मुख चाहिँ अगाडि 34 फिट छ भने पछाडि पनि मिलेकै छ र लम्बाइ 535 फिट छ र यसको दाम चाहिँ जम्मा जम्मी 40 लाख सानो मिनी घर सहित जग्गाको दाम चाहिँ त्यति राखिएको छ, 40 लाख राखिएको छ र त्यसमा मिल्ने ठाउँ छ। तपाईँले सिधै स्क्रिनमा दिएको नम्बरमा कल गरिकन घरधनीसँग चाहिँ तपाईँले रेटको विषयमा मिलाउन सक्नुहुनेछ, लिने दिने कुरामा तपाईँहरू मिल्न सक्नुहुनेछ।